कञ्चनपुर जिल्लाको बेदकोट नगरपालिका स्थित चौधर नदी किनारामा आजभोलि कृषकहरूलाई बगर खेतीमा लगाएको तरकारी टिप्न भ्याइ नभ्याइ छ। बगरमा लगाएको तरबुज, लौका, काँक्रो, तिते करेला, टमाटर, फर्सी, खुर्सानी, प्याज लगायतका विभिन्न तरकारीहरूले राम्रै बजार पाएको छ। सिजनमा लगभग 3 देखि 4 लाखसम्म आम्दानी गर्दै आएका कृषकहरूले घर खर्च धान्नेदेखि बालबालिकाको शिक्षा दीक्षाका लागि आवश्यक पर्ने रकम बगर खेतीबाटै पूर्ति हुने बताउनु भएको छ।
त्यो हाम्रो मन्डीमा लिलाम हुन्छ, लिलाम भएपछि अब कहिले महँगो पनि हुन्छ तरकारी, कहिले सस्तो पनि हुन्छ। अब महँगो हुनाले अलि राम्रो रेट पाए राम्रो हुन्छ सर, अलि दुई तिन 3-4 लाख जति भइहाल्छ।
सरकारले बिउ बिजन र आवश्यक औजारमा दिने अनुदानले निकै सहयोग पुगेको भन्दै आफूहरू स्वरोजगार बन्नुका साथै अरूलाई रोजगार दिन समेत सफल भएको कृषकहरूको भनाइ रहेको छ।
घर खर्च तारिया छ अनि काम गर्नेहरू पनि हजुरको कार्तिकदेखि काम सुरु हुन्छ अनि कार्तिकदेखि काम गर्नेहरू पनि 7-8 जना चाहिँ दैनिक हुन्छन् काम गर्ने। अनि आफूले पनि घर खर्च चलाएको छ। बाहिर जानुभन्दा यो काम राम्रो छ, बाहिर जानुभन्दा पनि यो काम अलि मतलब घर खर्च सबै चलाएको छ, मान्छेलाई पनि रोजगार दिएका छौँ।
बगर खेतीमा एकैपटक हुने उत्पादनको समयमा बजारीकरणमा भने थोरै समस्या रहेको उहाँहरूको भनाइ रहेको छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरका सहायक प्रशासन अधिकृत भवानी सिंह ऐरीले कृषकहरू स्वरोजगार बनुन् साथै आर्थिक उत्पादनमा सहयोग पुगोस् भन्ने उद्देश्यले आफूहरूले बिउ बिजन र कृषि औजार अनुदान दिने गरेको बताउनु भएको छ।
रहेको बगर थियो, यसलाई सदुपयोग गरेर राम्रोसँग तरकारी फलाउनु भएको छ। तरकारीमा कम्तीमा यहाँका सर्वसाधारण र यहाँका उपभोक्ताहरूलाई तरकारी बगरबाटै उत्पादन भइरहेछ। हाम्रो कृषि ज्ञान केन्द्रले उहाँहरूलाई कृषि औजारहरू, कृषि सामग्रीहरूमा, बिउ बिजनहरूमा थोरै भए पनि अनुदान उपलब्ध गराएको छ।
विगतमा भारतीय नागरिक आएर बगरमा खेती गर्ने गरेको भए पनि हाल भने नेपाली कृषकहरूले नै बगर खेती गरेर राम्रो आम्दानी गरिरहेका छन्। विदेशमा धाएर सस्तो श्रम बेच्नुभन्दा बगर खेतीबाटै राम्रो लाभ लिन सकिने समेत उहाँहरूको भनाइ रहेको छ। रामसिंह ठौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।